अब कसले उजुरी गरे रे साइबर कुरा भनेर उहाँलाई तुरुन्तै लगेर प्रहरीमा थुनेको भन्ने हामीले सुन्यौँ। यदि कुनै पनि व्यक्तिले कानुन उल्लङ्घन गर्छ, यो देशको हितमाथि आघात पुर्याउँछ भने म कारवाही गर्नुहुन्न भन्दिनँ, तर यसरी सिँगै यो राष्ट्रको स्वाधीनतामाथि सोझै यति निकृष्ट कुराहरू गर्नेलाई के पनि नगर्ने। अब कुन व्यक्तिले कसका कुरा कहाँ आलोचना गरेका थियो, लोकतन्त्रमा एउटा सीमाभित्र आलोचना र विरोध त गर्न पाइन्छ, त्यसमा एकदमै छिटो कारवाही गर्ने, यस्ता खालका प्रवृत्तिहरू यी मिल्दैनन्। अब म यही प्रसङ्गमा अर्को एउटा कुरो कोट्याउन चाहन्छु, रवि लामिछानेजीको कुरा। रवि लामिछानेजीको बारेमा आरम्भमा नै उहाँले दुईटा नागरिकता, दुईटा राजधानी लिनुभएको छ भन्ने कुरा बाहिर प्रष्ट रूपमा आयो। त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहालजीले बाहिर समाचार माध्यममा आएअनुसार उहाँले महान्यायाधिवक्तालाई आफै फोन गरेर त्यसमा मुद्दा नचलाउने भन्ने कुरा गरेर महान्यायाधिवक्ताले त्यसलाई त्यत्तिकै थन्क्यायो भन्ने हामीले सुनेको हो। त्यसको फेरि अनुसन्धान गरौँ न। अब त शक्तिशाली सरकार आयो, छानबिन गर्नुहोस्। यदि महान्यायाधिवक्ताले दुईटा नागरिकता दुईटा राजधानी जो कानुन विपरीत हुन्छ तपाईँ हामीले गऱ्यौँ भने हामीलाई जेल सजाय हुन्छ। यदि त्यो त्यत्तिकै फासफुस गरेको रहेछ भने निजहरूमाथि कारवाही गर्न यो सरकारले अनुसन्धान गरोस्, छानबिन गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेजीले रवि लामिछानेजी गृहमन्त्री भएको केही दिनमा भारतीय राजदूतसँग गोप्य वार्ता गरेको, त्यो गोप्य वार्तामा यदि हाम्रो कुरा मान्ने हो भने हामी नेपाललाई भारतको राज्य बनाउन तयार छौँ भनेर उहाँले भन्नुभयो। म कुनै पनि ठाउँमा यो बयान दिन र आफूलाई परीक्षामा राख्न तयार छु भनेर त्यही राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री भन्नुहुन्छ क्या उहाँहरू, मुकुल ढकालजीले सार्वजनिक रूपमा भन्नुभएको छ। इतिहासकार बुझ्ने मान्छेले यो कुरा बुझ्छन्, तर उहाँ अङ्ग्रेजी भाषामा भन्नुहुन्छ र नेसनलिजम, कच्चा राष्ट्रवाद मान्नेले यसको विरोध गर्छन्। क्या गजब!